राप्रपाका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन।
मैले सुरु पहिलादेखि नै भन्दै आएको छु कि यो निर्वाचन प्रणालीमा चाहिँ भोट नहाल भनेर कसैलाई नि भन्नुहुन्न है भन्दै दुर्गा दाईले, दुर्गा प्रसाईजीले चाहिँ भोटै नहाल, भोट बहिष्कार गर्दा भन्दै यो गएको उपचुनावमा पनि यस्तै भन्दै हिँडे। सबैभन्दा पहिला त भोट नहाल्दाखेरि के हुन्छ भन्ने कुरो म साथीहरूलाई सम्झाउन चाहन्छु। मानौँ कुनै पनि एक निर्वाचन क्षेत्रमा 5जना मान्छे छन् हैन, अब 3जना एकदम सही मान्छे छन् हैन, उनीहरूले राम्रो नेता छान्न सक्ने क्षमता छ। अब 2जना चाहिँ कुनै पार्टीका झोले छन्, ती कुनै पनि नराम्रो काम गर्ने नेताहरूका 2जना झोले भयो भने अब राम्रो मान्छेलाई हामीले भोट नहाल भन्यौँ, 3जनालाई भोट नहाल भन्यौँ भने ती झोले 2जनाले त हाल्छन् हाल्छन्, ती 2जनाले भोट हालेर त्यो नराम्रो मान्छेलाई जिताउँछन्। यदि यो 3जनाले राम्रो मान्छेले पनि राम्रो मान्छेलाई भोट हाल्यो भने यी झोले 2जनाले भोट हालेको त कुनै मूल्याङ्कन हुँदैन, 3जनाले जित्छन्। त्यसैले निर्वाचनको टाइममा भोट नहाल्नु पनि एउटा एकदम ठुलो गलत काम हो, अहिले आएर दुर्गा प्रसाईजीले पनि पार्टी खोल्छु भन्नुभएको छ, उहाँलाई शुभकामना छ।
अपराध हो।
पार्टी खोल्नुभन्दा पनि कुनै एउटा पार्टीमा चाहिँ जोइन भएको राम्रो हुन्थ्यो। अनि यो पार्टी खोल्ने घोषणा गरेसँगै दुर्गा प्रसाईले चाहिँ राजेन्द्र लिङ्गदेनको विपक्षमा चाहिँ आगै ओकल्लेका छन्। आज पत्रकारमा धेरै साथीहरूले हेर्नुभयो होला, यहाँ भिडियो म लगाइदिन्छु हेर्नु होला। उनले चाहिँ इन्डियाबाट गाडी चोरेर ल्याएर काटेर बेचेर भात खाने सन्तान शुद्ध भन्न भ्याएछन्। अब तपाईँहरूलाई यो विषयमा के छ? अब दाइ पनि दुर्गा प्रसाईले पार्टी खोल्यो भने खोल्ने भन्नेसँगै एकदम निन्याउरो भएर बस्नुभयो दाइ। किन अब चिन्ता नगर्नुहोस् दाइ, जसले जे पार्टी खोज्यो नि अब घन्टी बजाउनु पर्छ भन्नुभयो। दाइ बोल्नुहुन्न अब। धन्यवाद।